के प्रश्न उठ्यो भने कि अब यो निर्देशकीय विभागले कुन किसिमको जवाबदेहिता राखेको छ अथवा यस कार्यको सम्बन्धमा यदि यो सूचना मात्रै दिएको हो कि कार्य प्रगतिको सूचना मात्रै दिएको हो कि, जसो पनि मलाई लाग्यो कि यति यति भयो, यति भएन, यति हुन्छ, यो समस्या छ हैन भन्ने एउटा सूचना चाहिँ हामीले प्राप्त गऱ्यौँ। यो सूचनाको लागि नै यदि यो मिटिङ हो भने मलाई भन्नु केही छैन, त्यो सूचना हामीले प्राप्त गऱ्यौँ होइन। तर जुन मान्यज्यूले उठाउनुभयो कि एउटा एकाउन्टेबिलिटीको कुरा, जवाबदेहिताको कुरा, त्यस सम्बन्धमा हाम्रो माननीय निर्देशकज्यूको के जवाब छ भने त्यो हामी सुन्न चाहन्छौँ। र यो कार्य प्रगतिको बारे त हामीले सूचना प्राप्त गऱ्यौँ। अनि यो हाम्रो यो पुरानो संसद भवनकोमा पनि विषयमा पनि र नयाँ संसद भवनमा पनि होइन। र समस्या मूलभूत हाम्रो मान्यजीले उठाएको पनि यो कुरा के छ भने अरू ठाउँको समस्याभन्दा फरक चाहिँ देखिनुपर्ने, यो किनकि सिंहदरबारभित्रको हो, यहाँको प्रब्लम फरक देखिनु पर्यो, यहाँको निर्माण पनि फरक देखिनु पर्यो र यहाँको काम पनि फरक देखिनु पर्यो भन्ने एउटा छ। र टाइममै जुन समय अवधि तोक्यो त्यही समय अवधिमा पुरा हुनुपर्ने, त्यो किन भएन? र यसले गर्दाखेरि अलिकति हामी सबैप्रति चाहिँ जनताको एउटा नकारात्मक दृष्टिकोण बनिरहेको त छैन भन्ने एउटा चाहिँ यो कुरा उठ्यो। र यस सम्बन्धमा म हाम्रो यो सहरी विकास र भवन निर्माण विभागका निर्देशकज्यूको पुनः केही भनाइ छ कि भन्ने एउटा चाहिँ मेरो जिज्ञासा छ। र फेरि फेरि हामीले मिटिङ गर्दाखेरि फेरि अगाडि कुनै एक महिना दुई महिनापछि हामीले चाहिँ यो मिटिङ गर्दा अथवा सूचना दिँदा यस्तै यस्तै कुरा नआओस्, योभन्दा फरक आओस्, योभन्दा प्रगति भएको कुरा होस् र सकभर चाहिँ अब तोकेको समयमा पुरा भएको कुरा होस् भन्ने मेरो अपेक्षा छ। धन्यवाद।